नमस्कार, छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज दिनभरिका मुख्य समाचारहरू लिएर उपस्थित छु म ललिता गजमेर। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौं आजका मुख्य समाचारहरू। राष्ट्रपति रामचन्द्र पौडेलले योग्य, नैतिक र जिम्मेवार कर्मचारी छनौटमा लोकसेवा आयोगले निर्वाह गर्दै आएको भूमिकाको प्रशंसा गरे। आयोगले 7 दशक भन्दा बढी समयदेखि मुलुकको स्थायी प्रशासन सञ्चालनका लागि स्वच्छ र दक्ष जनशक्ति छनौट गर्दै आएको उल्लेख। प्रधानमन्त्री केपी शर्मा ओलीले निष्पक्षता कायम गर्ने कुरामा लोकसेवा आयोगको जनविश्वास प्रबल रहेको बताए। आयोगलाई प्रविधि मैत्री बनाउन र सुझाव कार्यान्वयन गर्न सरकारले सहजीकरण गर्ने प्रतिबद्धता। अर्थतन्त्रका सूचकहरू सकारात्मक हुँदै गए भने चुनौतीहरू कायमै रहेकाले त्यसका सामना गर्ने गरी सरकारले बजेट ल्याएको अर्थमन्त्री विष्णु पौडेलको भनाई। चालु पुँजीगत खर्च चालु आर्थिक वर्षको तुलनामा 16% वृद्धि भएको जानकारी। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङद्वारा संकलन पूर्व अनुमति लिनुपर्ने वैयक्तिक विवरणमा जात, धर्म र शैक्षिक योग्यतालाई समेटिने विधेयक प्रतिनिधि सभामा दर्ता। आगामी आर्थिक वर्षको बजेटले अनुमान गरे जस्तो आमदानी नहुने पूर्व अर्थमन्त्री तथा कांग्रेस सांसद प्रकाश शरण महतको टिप्पणी। राजस्वको लक्ष्य हासिल गर्न कठिन रहेको उल्लेख गर्दै त्यसका लागि सरकारले मेहनत गर्नुपर्नेमा जोड। संसद अवरुद्ध पारेर रासोपाले अशोभनीय व्यवहार देखाएको भन्दै अब अल्झिएर नबस्ने एमालेका मुख्य सचेतक महेश बर्तौलाको चेतावनी। संसदलाई लामो समय अनिर्णयको बन्दी बनाउन नसकिने भन्दै रासोपाले जनताका मुद्दा संसदमा राख्न नदिने काम गरिरहेको उनको आरोप। कारागार चलान भएका व्यक्तिलाई सभापति र संसदीय दल नेता कायम राख्ने दलले नैतिकता सिकाउन नमिल्ने कांग्रेस प्रमुख सचेतक श्याम कुमार घिमिरेको स्पष्टीकरण। अरूसँग नैतिकता खोज्ने रासोपाका सांसदहरूले आफैभित्र नैतिकताको उदाहरण प्रस्तुत गर्न सिक्नुपर्ने उनको टिप्पणी। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले भिजिट भिसा प्रकरणमा सत्तापक्षसँग गरिएको दुई बुँदे सहमतिलाई लिएर नेता अग्नि सापकोटाको मुद्दासँग साटेको भनेर गरिएको टिप्पणीमा कुनै सत्यता नभएको बताए। नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेद्वारा भिजिट भिसा प्रकरणको छानबिन छिटै सुरु गर्न सरकारको ध्यानाकर्षण। सरकार भिजिट भिसामा छानबिन गर्न तयार भएपछि मात्र सदन खोल्न सहमति भएको पनि उनको स्पष्टीकरण। उमेर नपुगेकालाई ज्येष्ठ नागरिक भत्ता दिएर भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बाँकेको साबिक नैरनापुर गाउँ विकास समिति कार्यालयका तत्कालीन अध्यक्ष सहित 17 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गर्यो। अर्घखाँचीमा छत्रदेव गाउँपालिका 3 का 38 वर्षीय रामु कुमालको हत्या आरोपमा उनकी श्रीमती 27 वर्षीय मेघमाया कुमाल पक्राउ। 39,50,000 बिगो भएको बैंकिङ कसुर मुद्दाका फरार 3 जना प्रतिवादी पक्राउ। अमेरिकामाथि आक्रमण गरे इरानले पहिले कहिल्यै नदेखिएको अमेरिकाको शक्ति भोग्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। इरानका आणविक र सैन्य संरचनालाई लक्षित गरी इजरायलले गरेको आक्रमणमा अमेरिकाको कुनै संलग्नता नरहेको समेत उनको जिकिर। र खेलकुद विकास ऐन 2077 संशोधन गर्नका लागि युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीद्वारा संसदमा विधेयक दर्ता। विधेयकको खेलकुद क्षेत्रलाई अनुशासित, व्यवस्थित र अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी बनाउने उद्देश्य। छोटकरी समाचार अहिलेलाई यति नै। ताजा समाचार सुन्न र हेर्न छोटकरी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुका साथै हाम्रा सबै सोसल मिडियाहरूलाई फलो गर्न नबिर्सनुहोला। नमस्कार।